मंसिरमा चुनाव भए पनि राष्ट्रिय सभाको गठन हुन ढिलाइ हुँदा संघीय संसदको अधिवेशन केही ढिलो गरी गत वर्ष फागुन 21 गतेदेखि सुरु भएको थियो। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको पहिलो अधिवेशनले नै राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र राष्ट्रिय सभाको अध्यक्ष निर्वाचित गरेको थियो। हाल संसदको तेस्रो अधिवेशन जारी छ। संविधानमा भएका 339 ऐनमध्ये संविधानसँग बाझिएका परिमार्जन र खारेज गर्न फागुन 21 सम्मको समयसीमा दिएको थियो। जसअनुसार संघीय संसदले 194वटा कानून संशोधन गरेको छ, 6वटा ऐन खारेज गरेको छ। संसदले असोज 2 गतेभित्र मौलिक हक कार्यान्वयनसँग सम्बन्धित 17वटा ऐन बनाएको थियो। संसदले संघ, प्रदेश र स्थानीय सरकारको साझा अधिकार सम्बन्धी कानून बनाउने प्रक्रिया समेत सुरु गरिसकेको छ। कानून निर्माणलाई आधार मान्दै सरकारले संसदको पहिलो वर्ष सफल भएको दावी गरेको छ।
संविधानलाई क्रियाशील तुल्याउनलाई हामीले दर्जनौँ होइन सयौँको सङ्ख्यामा कानुन बनाउनु पर्ने, संशोधन गर्नुपर्ने, नयाँ त्यस अनुसारको नियमावली कार्यविधि बनाउनु पर्ने कुरा थिए। त्यो सबैमा संसदका यो एक वर्षका क्रियाकलापहरू तपाईँहरू सबै हामीलाई थाहा छँदैछ। मूलत मुलुकी संहिताबाट सुरु भएको हाम्रो यो प्रक्रिया संविधानले प्रदत्त गरेका मौलिक हकहरूको कार्यान्वयनमा जुन कानुन बनायौँ त्यो कोसे ढुङ्गा हो हाम्रो।
कानून बनाउन सफल भए पनि संसद सरकारको अनुगमन र नागरिकका आवाज मुखरित गर्न भने सफल भएन। तेस्रो अधिवेशनमा सरकारले बलपूर्वक विधेयक पारित गराउन थालेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद बैठक अवरुद्ध गर्यो। विपक्षीको आवाज बेवास्ता गरिएको भन्दै सभामुखको तटस्थ भूमिकामा प्रश्न उठ्यो। आफूहरूलाई विश्वासमा लिएर संसदको भरपूर उपयोग गर्न चुकेको मात्र होइन, 2/3को दममा सरकारले सदनलाई रबर स्ट्याम्प जस्तो बनाएको विपक्षीको आरोप छ।
खालि कार्यकारीको एउटा रबर स्ट्याम्प मात्रै हुने ढङ्गको संसद भयो भने त्यसले लोकतन्त्रलाई खुम्च्याउँछ, साँघुरो बनाउँछ र विकास चाहिँ गर्दैन। त्यस अर्थमा हाम्रो यो एक वर्षको अभ्यास त्यति सुखद चाहिँ रहेन। राष्ट्रका महत्त्वपूर्ण विषयमा जुन ढङ्गको बहस छलफल हुनुपर्थ्यो त्यो हुन सकेन।
प्रदेश सरकार र स्थानीय सरकारलाई काम गर्नका निमित्त अहिले पनि धेरै कानुनहरू नबनेका कारणले अप्ठ्यारो भइरहेको छ। केन्द्र सरकार तिनलाई टाइममा बनाएर ठिक ढङ्गले सबै प्रदेश र स्थानीय तहले काम गरोस् भन्ने मानसिकतामै छैन भन्ने निष्कर्षमा पुग्नुपर्ने।
चिकित्सा शिक्षा विधेयक बाहेक अन्य विधेयक पारित गराउन प्रमुख प्रतिपक्षीले बखेडा गरेन। दोहोरो सुविधा लिएको प्रसङ्गले केही सांसद बदनाम भए भने वाइड बडी, विमान खरिद प्रकरण र गोविन्द केसीको अनसन संसदको पनि चर्चित प्रसङ्ग बने। प्रश्नोत्तरसँगै संसदले प्रधानमन्त्री र मन्त्रीलाई थप जवाफदेही बनाउन सुरु गरेको छ, जुन सकारात्मक हो। मधेस केन्द्रित दलले मुद्दा उठाइरहे पनि सरकारले चासो नदिँदा संविधान संशोधनबारे संसदमा छलफल सुरु भएन। कानून निर्माणमै केन्द्रित भएकाले पनि हुन सक्छ, एक वर्षमा संसदमा जनसरकारका विषयले भने प्राथमिकता पाएन। प्रमुख प्रतिपक्षी दलले पनि त्यस्ता मुद्दा सशक्त रूपमा उठाउन नसक्दा सरकारलाई पनि राहत भयो। क्यामेरामा श्याम पुडा सैनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।